जय मसीह। आज सोमबार जुन 22 तारिक असार 8 गते। आजको शीर्षक रहेको छ, असल कुराले लामो बाटो रोज्छ। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, यस जीवनमा छोटो बाटो रोज्ने अवसरहरू प्रशस्त छन्। हामी प्रत्येक दिन धेरै पटक यस्तो विकल्पको सामना गर्छौं। सजिलो बाटो रोज्ने कि सही बाटो रोज्ने, दुष्टतासँग सम्झौता गर्ने कि असलको लागि संघर्ष गर्ने। सोच्नुहोस् त, तपाईले अन्तिम पटक कहिले सजिलो तर गलत बाटो रोज्नुभयो? ईसापूर्व पहिलो शताब्दीमा रोमन गणराज्यको अराजकताबीच राजनीतिक गठबन्धनहरू बालुवा जस्तै परिवर्तन भइरहेका थिए। धेरै सिनेटहरूले आफ्नो धन वा सुरक्षाका लागि शक्ति भएकाहरूमध्ये जोसँग लाभ मिल्छ त्यहीसँग हात मिलाउँथे। तर मार्कस टिलियस सिसेरोले भने न्याय र सार्वजनिक हितको दृष्टिले निर्णय गर्ने प्रयास गरे। क्याटिलाइन षड्यन्त्रको समयमा जब लुसियस सर्जियस क्याटिलिनाले सरकारलाई उल्ट्याउने योजना बनाइरहेका थिए, केही मानिसहरूले सबै शंकास्पद षड्यन्त्रकारीहरूलाई तुरुन्तै कुनै मुद्दा र कुनै प्रमाणको मूल्याङ्कन नगरी मृत्युदण्ड दिनुपर्ने भन्ने आग्रह गरे। तर सिसेरोले भिडले हतारिएर गरेको न्यायलाई अस्वीकार गरे र कसैलाई दोषी ठहर गर्नु अघि स्पष्ट प्रमाणको माग गरे। उनको संयमित दृष्टिकोणले षड्यन्त्रका वास्तविक नेताहरूलाई उजागर गर्यो र निर्दोषहरूलाई जोगायो। यसले देखाउँछ कि बुद्धिले केवल सही र गलत छुट्याउने मात्र होइन, तर सजिलो देखिने कुरा र वास्तवमै न्यायसंगत कुरा बीचको भिन्नता पनि बुझ्छ। हिब्रू 5:13 र 14 पदमा यसरी लेखिएको छ, दूध मात्र खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन, किनकि त्यो बालकै हुन्छ। खदिलो भोजन त परिपक्व मानिसहरूका निम्ति हो। यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ। साँचो ईश्वरीय बुद्धिले कहिल्यै सजिलो र छोटो बाटो रोज्दैन। यसले कठिन भए पनि परमेश्वरको सत्यमा आधारित भएर असल, न्यायपूर्ण र दयालु बाटो रोज्छ। प्रिय मित्रहरू, बुद्धिको काम नै असल र खराब छुट्याउनु हो। त्यसैले असल बाटोको लागि लामो यात्रा गर्न तयार हुनुहोस्। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।